नमस्ते, बी फुडी विथ रुबीमा तपाईहरुलाई स्वागत छ। आज म फ्रुट स्मुदी बनाउँदैछु। फ्रुट भन्नु बित्तिकै त्यसै त हेल्दी हुन्छ है, तर यसरी फ्रुट स्मुदी बनाएर पिउनु भए अझ धेरै हेल्दी र टेस्टी हुन्छ र यो बनाउन पनि एकदमै सजिलो र छिटो हुन्छ। सुरु गरौँ। फर्स्टमा म्याङ्गो स्मुदी र यसलाई चाहिने सामग्री पाकेको आँप, मह, गुलियो दही र आइस हो। ब्लेन्डरमा मैले राखेँ 1 कप फ्रोजन म्याङ्गो। तपाईहरुले नर्मल म्याङ्गो अथवा रेडिमेड म्याङ्गो पल्प लिनु भए नै हुन्छ। त्यस्तै गरी आधा कप चिसो गुलियो दही राखे अनि 1 चम्चा मह पनि राखे। महको साटो तपाईहरुले चिनी प्रयोग गर्नु भए नै हुन्छ र पाउडर चिनी भए अझ राम्रो हुन्छ। र अन्त्यमा 5-6 पिस आइस क्युब राखे र अब यसलाई मजाले ब्लेन्ड गर्नुपर्छ। लगभग 1.5 मिनट जति ब्लेन्ड गर्दाखेरि यो रेडी हुन्छ। हाम्रो म्याङ्गो स्मुदी रेडी भयो। अब एप्पल बनाना स्मुदी बनाउने पालो। यसको लागि चाहिने सामग्री एप्पल, बनाना, मह, दुध, पुदिनाको पत्ता र कालो नुन। ब्लेन्डरमा म राख्दैछु रफली चप्ड एउटा एप्पल, एउटा बनाना र 2-3 टुक्रा पाइनएप्पल। त्यस्तै गरी 1 कप चिसो दुध अनि 8-9 वटा पुदिनाको पत्ता र सानो चम्चाको आधी चम्चा कालो नुन पनि राख्दैछु। तपाईहरुलाई पुदिनाको स्वाद मन पर्दैन भने एक दुईवटा पत्ता मात्रै राख्नु भए नै हुन्छ, तर कालो नुन चाहिँ अनिवार्य राख्नु है, किनकि जब एउटा भन्दा धेरै फ्रुट्सहरू मिसाएर जुस स्मुदी बनाइन्छ, कालो नुनले अथवा बिरे नुनले तिनीहरूको टेस्टलाई ब्यालेन्स गरेर एकदम टेस्टी बनाउँछ। 2 मिनट जति ब्लेन्ड गर्दा यो रेडी हुन्छ र इच्छा अनुसार डेकोरेट गरेर सर्भ गर्नुहोस्। मैले एप्पलको बोक्रा नतासी हालेको थिएँ। बोक्राको क्रन्चिनेस र कालो नुनले गर्दा यो एकदमै मिठो भएको छ। आजको लास्ट रेसिपी पपया स्मुदी। यसको लागि चाहिने सामग्री पाकेको मेवा, भ्यानिला आइसक्रिम, मह र चिसो दुध। ब्लेन्डरमा म 2 कप पाकेको मेवा, 2वटा पुदिनाको पत्ता राख्दैछु। मेवा तपाईहरुले फ्रोजन अथवा नर्मल जे लिनु भए नै हुन्छ। त्यस्तै गरी आधा कप चिसो दुध राखे। अब 40 ग्राम जति भ्यानिला आइसक्रिम, त्यसपछि 2 चम्चा जति मह राख्दैछु। यहाँ पनि तपाईहरुले महको साटो पाउडर चिनी राख्नु भए हुन्छ। यो स्टेजमा आइस क्युब अथवा हाफ कप चिसो पानी राखेर पनि ब्लेन्ड गर्न सक्नुहुन्छ। 2 मिनट ब्लेन्ड गर्दा हाम्रो पपया स्मुदी रेडी भयो। हेर्नुहोस्, हाम्रो तिनटै स्मुदी रेडी भएको छ। आफ्नै मनपसन्दले डेकोरेट गरेर यसलाई सर्भ गर्नुहोस्। तिनटै स्मुदी साह्रै मिठो छ। तपाईहरू पनि यसरी नै बनाएर ट्राई गर्नुहोला अनि भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् है। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। तपाईको दिन शुभ रहोस्। बाई।